म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ अर्जुन जीसी। अहिले हामी रामग्राम नगरपालिका वडा नम्बर 9 मा छौँ। हामीसँग हुन्छ वडा अध्यक्षज्यू। वडाज्यू, हजुरको परिचय पाउँ।
नमस्कार पत्रकार महोदय, मेरो नाम भोज नारायण यादव, रामग्राम 9 वडा अध्यक्ष।
जसो वडा अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि विकास निर्माणको कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
हाम्रो सर अब यो पूर्वाधारतिर यहाँ जोकवारदेखि कर्मैनीसम्म 2 किलोमिटर भर्खरै निर्माण भएको पिच बाटो निर्माण भएको पूर्वाधारतिर, शिक्षातिर तपाईँको हाम्रो दुईवटा स्कुल छ, एउटा मावि हो एउटा निमावि हो। अहिले निमावि हाम्रो शिक्षातिर रामग्राम नगरपालिकामा 1 नम्बरमा हाम्रो जोकवारको स्कुल आएछ पर्सेन्टको हिसाबले। अनि अहिले स्कुलतिर म धेरै व्यवस्थापन समितिहरू राम्रो दक्ष समितिहरू छन्, अहिले अगाडि बढाउने कोसिस अझै म पनि त्यसमा सक्दो सहयोग वडाबाट जे छ म सहयोग गर्दै रहेको छु। अहिले मिडियम इङ्ग्लिसदेखि सुरु गरेको छु, मैले 1देखि सुरु गरेको हो। अब त्यसलाई बिस्तारै अगाडि बढाउँदै शिक्षातिर अहिले हाम्रो के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य अनि पूर्वाधार अनि सिँचाइ हाम्रो लक्ष्य हो। किसानहरूलाई अहिले तपाईँहरूको अगाडि नै मल वितरणको लागि 200 जनालाई दुई दुई बोराको दरले अहिले भर्खरै बाँड्यौँ।
जस्तो किसानको लागि राहत सामग्रीहरू वितरण गर्नुभएको छ, जस्तो यहाँ उब्जनी हुने चिजहरू के हो, जस्तो यहाँको आय स्रोत के हो यो वडा नम्बर 9 को? उब्जनी के के उब्जनुहुन्छ यहाँ?
हाम्रो सबभन्दा यहाँ कृषितिर हो धान, गहुँ अनि तरकारी पनि अरू किसान दाजुभाइहरू समूह छ, तरकारी खेती पनि गर्छन्। अनि यो फर्म गाई भैँसीको फर्म पनि छ, दुधतिर पनि अलि उत्साह देखिन्छ किसानहरूमा। प्राय हाम्रो धान र गहुँतिर धेरै जोड हुन्छ।
जस्तो यसको बजारीकरण कसरी गर्नुभएको छ, बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ?
यसको अब हाम्रो बजार व्यवस्थापन परासीमा समिति छ, त्यही हिसाबले त्यसलाई अगाडि हामी किनबेच गर्छौँ।
जस्तो तपाईँ अब युवा पनि हो होइन, भोलि अब रामग्राम नगरपालिकामा मेयर उठ्नुपर्ने स्थिति हुन्छ हजुरको होइन, त्यस्तो अवस्थामा हजुरको जस्तो युवा महिलालाई लक्षित कार्यक्रमहरू कस्तो खालको ल्याउनु भएको छ, के छ?
अब युवाहरूको लागि त्यो बेरोजगार तालिम पनि गराइएकै हो, कम्प्युटर तालिम अथवा यो ड्राइभिङको लागि लक्ष्य लिएछौँ अब वर्षमा। अहिले केटाहरू विदेश धेरै विदेश जान लागेको क्रममा तिनीहरूलाई सिप र बिना सिपको हुँदैन, तिनीहरूलाई सिप मुलुक तालिम दिएर पठाउने लक्ष्य लिएछौँ। अनि महिलाहरूलाई सिलाइ कटाइतिर अथवा यो बाख्रा पालन तालिम गत वर्ष हामीले गरायौँ।
जस्तो यो वडामा जनसहभागिता कस्तो छ? हजुरले बोलाउँदाखेरि जनताहरू कसरी उत्साहजनक छ छैन, कस्तो छ यहाँ कार्यक्रममा?
हाम्रो एकदम उत्साहजनक छ।
त्यस्तो छैन। जस्तो यस रामग्राम नगरपालिका वडा नम्बर 9 को आय स्रोत के हो? माछा पालन छ कि के छ त्यस्तो खालको आय स्रोत?
हाम्रो रामग्राम नगरपालिका 9 को माछा पालनतिर पनि छ। प्राय हाम्रो धान कृषक दाजुभाइले धान खेतीतिर धेरै बल हुन्छ।
जस्तो यहाँको सार्वजनिक जग्गा छ छैन, सार्वजनिक जग्गाको व्यवस्थापन कसरी गर्नुभएको छ?
सार्वजनिक जग्गा हाम्रो खासै हाम्रो वाडामा त्यति छैन, भएको जति अहिले छ। अहिले त्यसमा हाम्रो प्रदेशको कार्यक्रमबाट दुईवटा यहाँ पानीको समस्या भएकोले गर्दा खानेपानी टङ्की दुईवटा निर्माण अब तत्कालै तुरन्तै 10-15 दिनभित्रै त्यसको शिलान्यास हुन गइरहेको छ।
कार्यक्रममा सहयोग गरिदिनु भएकोमा र कार्यक्रममा आफ्नो अमूल्य समय दिएर सहयोग गरेकोमा रामग्राम नगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यूलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।